दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण हेर्नै पर्ने समाचार, आज दिनभरि के के भयो सम्पूर्ण अपडेट, देशभरि पानी परेको प्रसङ्ग, यसबाट के के क्षति भयो त्यो सम्बन्धी अपडेट सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा प्याजको भाउ घटेको प्रसङ्ग। बजारमा सुकेको प्याजको भाउ घटेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्कले यस्तो देखाएको छ। समितिको तथ्याङ्क अनुसार आइतबार सुकेको प्याज प्रति किलो थोक मूल्यमा 39 रुपैयाँदेखि 41 रुपैयाँमा बिक्री भइरहेको छ। अघिल्लो दिनको तुलनामा यो 2 रुपैयाँले सस्तो हो। शनिबार कालीमाटी बजारमा प्याजको प्रति किलो थोक मूल्य 41देखि 43 रुपैयाँमा बिक्री भइरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली भारतीय समकक्षी नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा भदौको अन्तिम साता भारत भ्रमणमा जाने भएका छन्। ओली प्रधानमन्त्री बनेको एक वर्षपछि भारतले औपचारिक रूपमा रातो कार्पेट बिछ्याउन लागेको हो। ओली आगामी सेप्टेम्बर 16मा दिल्ली जाने तय भएको छ। ओली प्रधानमन्त्री भए यता दुई देशका प्रधानमन्त्री बीच न्युयोर्क र बैंककहरूमा साइडलाइनमा भेटवार्ता भए पनि दुवै प्रधानमन्त्रीले एक अर्का देशको भ्रमण गरेका छैनन्। ओलीको निमन्त्रणामा मोदी पनि आगामी अक्टोबरमा नोभेम्बर पहिलो साता नेपाल भ्रमण गर्ने भारतीय मिडियाहरूले जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार जिम्मेवारी मुक्त गरिएका उपाध्यक्ष मुकुन्द श्याम गिरी निर्वाचन आयोगमा पुगेका छन्। उनले शुक्रबार पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफूलाई उपाध्यक्ष र केन्द्रीय सदस्यको जिम्मेवारीबाट हटाउने गरी गरेको निर्णयलाई अभियोगमा कानुनी चुनौती दिएका छन्। मनोनित उपाध्यक्ष गिरीले आफूलाई अध्यक्ष लिङ्गदेलले स्वेच्छाचारी ढङ्गबाट जिम्मेवारीदेखि हटाएको बताएका छन्। उहाँ अध्यक्षले कसैलाई पदमुक्त गर्न केन्द्रीय कार्य समितिबाट निर्णय गराएर अनुशासन समितिमा पठाउनुपर्छ उनले भने। अनुशासन समितिले छानबिन गर्दा चित्त बुझे नबुझेको विवरण केन्द्रीय समितिमा पठाउनुपर्छ, त्यसपछि मात्रै केन्द्रीय कार्य समितिले कारबाहीको निर्णय लिने हो। गिरीले लिङ्गदेल स्वेच्छाचारी ढङ्गले चलेको आरोप पनि लगाएका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले पदबाट राजीनामा दिएका छन्। नेपाल अखिल फुटबल सङ्घ एन्फाले उज्बेकिस्तानमा भएको घटनाक्रम लगायतका विषयमा प्रशिक्षक वाइल्डलाई स्पष्टीकरण सोधेको थियो। उनलाई पत्रमा पुनः नेपाल फर्केर टोलीमा आबद्ध हुने नहुने जवाफ एक हप्ताभित्र दिन पनि भनिएको थियो, तर उनले एक हप्ता नपुग्दै एन्फालाई राजीनामा पठाएका थिए। प्रशिक्षक वाइल्डले पठाएको राजीनामाबारे एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङ विदेशबाट आएपछि टेक्निकल कमिटिको बैठक बसेर निर्णय गरिने बताएका छन्। उज्बेकिस्तानमा एसियन कप छनौटमा मुख्यतया क्याप्टेन छनौटको विषयमा डे वाइल्ड र व्यवस्थापन बीच अर्को विवाद भएको थियो। उज्बेकिस्तानबाट झन्डै 2 हप्ता अघि टोली स्वदेश फर्किएको थियो भने सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा डे वाइल्डले एन्फाको कमजोर व्यवस्थापन, खेलाडीमाथिको दबाव लगायतका विषयमा बोलेपछि एन्फा नेतृत्व उनीसँग आक्रोशित रहँदै आइरहेको छ। शनिबार रातिदेखि परेको अविरल वर्षाको कारण आएको पहिरोले पर्वतको लाङदीमा पुरिएर 2 जनाको ज्यान गएको छ। मोदी गाउँपालिका 3 देउरालीको लाङदीमा एक दम्पति पुरिएको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। पहिरोमा घर पुरिँदा बेपत्ता भएका दम्पतिलाई उद्धार कार्य गरी प्रहरीले मृत अवस्थामा फेला पारेको हो। मृत्यु हुनेमा 78 वर्षीय छविलाल विश्वकर्मा र उनकी धर्मपत्नी 75 वर्षीय विष्णुमती विश्वकर्मा रहेको प्रहरीले जनाएको छ। डिमुवा र कुस्माबाट गएको प्रहरी र स्थानीयवासीको सक्रियतामा पहिरो पन्छाएर बेपत्ताको खोजी गरिएको थियो। दर्शकवृन्द, त्यस्तै अर्को समाचारतर्फ लागौं। अविरल वर्षाको कारण पहिरो र लेदोको कारण अरनिको राजमार्गको जुरेखण्ड अवरुद्ध भएको छ। पहिले गएको पहिरोकै माथिल्लो स्थानबाट लेदो सहितको पहिरो आउँदा शनिबार रातिदेखि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख रामेश्वर कार्कीले हामीलाई जानकारी दिनुभएको छ। उनका अनुसार अहिले पहिरो पन्छाउने काम भइरहेको छ। एक्सकाभेटर लोडर प्रयोग भइरहेको छ। सडक अवरुद्ध भएपछि ठूला सवारी साधन र कन्टेनर बाटोमै रोकिएका छन्। सडक अवरुद्ध भएसँगै जुरेमा बिजुलीको पोल पनि ढलेको छ। त्यस्तै महाभिरमा सडक भाँसिएको प्रहरीले जानकारी दिएको छ।
गैरातीदेखि गण्डकी प्रदेशको पोखरा सहित विभिन्न जिल्लामा भारी वर्षा भइरहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले कास्कीको लुम्ले र आसपासको क्षेत्रमा भारी वर्षा भएको र थप वर्षा हुने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। गण्डकी प्रदेश सरकारले पनि प्रदेशका सबै जिल्लाहरूमा उच्च सतर्कता अपनाउन सर्वसाधारण र सरोकार भएका सबै पक्षलाई अनुरोध गरेको छ। विवेकशील साझा पार्टीकी महासचिवमा रन्जु दर्शनाले 2084 को निर्वाचनमा रेमिट्यान्स पठाउनेले भोट पठाउन मिल्ने व्यवस्था गर्नुपर्ने सरकारको मुख्य दायित्व भएको बताएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो बताएकी हुन्। नोट चल्छ भने भोट पनि चल्नुपर्छ, नो if no but. उनले लेखेकी छन्, 2084 को निर्वाचनमा रेमिट्यान्स पठाउने सबैजनाले भोट पनि पठाउन मिल्ने व्यवस्था कार्यान्वयन गर्नुपर्ने उनले बताएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अत्यावश्यक बाहेकका लामो यात्रा नगर्न र सुरक्षित स्थानमा रहन समस्त देशवासीहरूमा अनुरोध गरेका छन्। साथै उनले मौसमजन्य विपदबाट जोगिन तथा सजग रहन आह्वान पनि गर्नुभएको छ। जल तथा मौसम विज्ञान विभागले आज दिउँसो देशभरिका विभिन्न स्थानहरूमा भारी वर्षा हुने अनुमान गरेकाले अत्यावश्यक बाहेक लामो यात्रा नगर्न र सुरक्षित स्थानमा रहन अनुरोध गरेका हुन्। विभागले जारी गरेको विवरण सार्वजनिक गरी प्रधानमन्त्री सामाजिक सञ्जालमा सचेत रहन अनुरोध गरेका हुन्। दर्शकवृन्द, त्यस्तै अर्को समाचार रहेको छ। बुद्ध चित्तको दाना चोरी गर्ने समूहले ललितपुरमा एकजनामाथि खुकुरी प्रहार गरेका छन्। गैराती 2:15 बजेतिर गोदावरी नगरपालिका वडा नम्बर 7 गुरुङचुले गौरी डोली भन्ने ठाउँमा रहेको बुद्ध चित्त टिप्न एउटा समूह पुगेको थियो। उक्त समूहले सीसीटीभीको तार काटेर बुद्ध चित्तको दाना टिप्न थालेका थिए, तर कुकुर भुकेपछि घरधनी कृष्णबहादुर मार्फा घर बाहिर निस्किए। त्यसपछि उक्त समूहले घरधनी मार्फामाथि खुकुरी प्रहार गरेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीका अनुसार बुद्ध चित्तको दाना चोरी गर्ने समूहले सीसीटीभीको तार काटेर घरधनीमाथि खुकुरी प्रहार गरेको बताएका छन्। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार, कमेडी च्याम्पियन र कमेडी नाइट विथ च्याम्पियनसिपका निर्माता तथा निर्देशक विशाल भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल मार्फत आफू र आफ्नो टिमलाई न्याय र काम गर्ने वातावरण दिलाउन माग गरेका छन्। आइतबार बिहान सामाजिक सञ्जालमा एउटा लामो विज्ञप्तिमा उनले प्रधानमन्त्री ओलीलाई मेन्सन गरेका छन्, जहाँ ती कार्यक्रमका एक साझेदारले सम्झौता विपरीत आफूलाई पैसा माग्दै यातना दिएको जनाएका छन्। 19 महिना अघि गैर आवासीय नेपाली सङ्घका एसिया प्रान्तका क्षेत्रका एक पदाधिकारी हरि भट्टराई 3.5 करोड रुपैयाँ लगानी र 30% सेयर किन्ने शर्तमा निर्माता कम्पनी 3 प्रोडक्सन प्रणालीको साझेदार बनेको भण्डारीले उल्लेख गरेका छन्। कमेडी च्याम्पियन सिजन 3 चलाउन आवश्यक 1.5 करोड तत्कालै दिने र मुनाफाको हिसाब आएपछि थप गरेर 3.5 करोड पुर्याउन भद्र सहमति आफूहरूबीच भएको जनाउँदै विशाल भट्टराईले आफूसँग 2 करोड 15 लाख रुपैयाँ सेक्युरिटी चेक लिएको उल्लेख गरेका छन्। कमेडी च्याम्पियनको सिजन 3 सकिना साथ मसँग पैसा कहिले आउँछ म निस्कन्छु भन्ने बहाना बनाएर सम्झौता विपरीत मलाई पैसाको लागि यातना दिन थालियो, भण्डारीले यो कुरा उल्लेख गरेका छन्। त्यस्तै हेवा खोलामा आएको बाढीको कारण मेची राजमार्ग अवरुद्ध बनेको छ। निरन्तरको वर्षासँगै आएको बाढीले हेवा खोलाको डाइभर्सन भट्काउँदा मेची राजमार्ग अवरुद्ध बनेको हो। पाँचथरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलका अनुसार डाइभर्सन माथिबाट पानी जान थालेपछि यातायात अवरुद्ध भएको छ। पानीको बहाव घटेपछि डाइभर्सन मर्मत गरेर सञ्चालन गर्ने उनले बताएका छन्। अहिले पानीको बहाव घट्ने क्रममा छ, घटेपछि यातायात सुचारू हुन्छ उनले भने अहिले यातायात अवरुद्ध बनेको छ। त्यस्तै पत्रकार रविन्द्र प्रजापति आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। कटहरिया नगरपालिका 5 का अन्दाजी 30 वर्षीय पत्रकार प्रजापति शनिबार राति 9 बजे झुन्डिएको अवस्थामा फेला परेका थिए। त्यसपछि परिवारका सदस्यहरूले नजिकैको स्वास्थ्य चौकी र त्यसपछि गरुडा स्थित ग्रान्डी अस्पताल पुर्याएका थिए। तर राति 10 बजे चिकित्सकले उनलाई मृत घोषणा गरेको रौतहटका प्रहरी प्रवक्ता डीएसपी दीपक राईले जानकारी दिएका छन्। प्रजापति कटहरिया म्युजिकल एफएममा कार्यरत थिए। प्रहरीका अनुसार पत्रकार प्रजापति केही दिन यता पारिवारिक तनावमा थिए। जेठ अन्तिम सातातिर समाचारको विषयलाई लिएर कटहरिया नगरपालिकाका मेयर जयप्रकाश जयसवालले धम्की पनि दिएका थिए।
त्यस्तै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिरामी रहेका क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्यसँग भेटघाट गरेका छन्। भेटबारे जानकारी गराउँदै प्रचण्डले निवासमा गएर भेटेको र स्वास्थ्य अवस्थामा सुधार हुँदै देख्दा खुसी लागेको जनाएका छन्। आज कमरेड मोहन वैद्य किरण जीसँग भेट्न उहाँकै निवासमा गएको थिए। फेसबुकमा उनले लेखेका छन्, स्वास्थ्य अवस्थामा क्रमशः सुधार हुँदै गइरहेको छ, यो देखेर मलाई खुसी लागेको छ। उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्छु, उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2082-83 को लागि कक्षा 11-12 मा संस्थागत विद्यालयहरूमा छात्रवृत्ति कोटामा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूको लागि भएको प्रवेश परीक्षाको नतिजा सार्वजनिक गरेको छ। महानगरपालिकाले यस वर्ष प्रदान गर्न लागेको छात्रवृत्तिको लागि शनिबार प्रवेश परीक्षा सञ्चालन गरेको थियो। त्यसको नतिजा केही बेरमा आइसकेको जानकारीमा आएको छ। हङकङमा यतिखेर टाइफुन बिफाको कारण T10 सङ्केत जारी गरिएको छ। सहरमा 2 वर्षमा पहिलो पटक T10 सङ्केत जारी गरिएको छ। पछिल्लो पटक 2023मा T10 सङ्केत जारी गर्ने अवस्था आएको थियो। यतिबेला सुपर टाइफुन साउलाले 68 जनालाई घाइते बनाएको थियो। हङकङमा आज बिहान 9:30 बजे T10 सङ्केत जारी गरिएको छ। सङ्केत जारी गरी अब्जर्भेटरीले आँधीले सहरमा खतरा ल्याउने चेतावनी पनि दिएको छ। आँधीले यो प्रभावसँगै हङकङका धेरै उडान प्रभावित भएका छन्। विमानस्थल प्राधिकरणले उल्लेख गरे अनुसार 500 उडानहरू रद्द भएका छन्, जसमध्ये 400 उडान पुनः तालिकाबद्ध गरिएको छ। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण काम लाग्ने हेर्ने पर्ने समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।